नमस्ते, म भरत दाहाल। यहाँहरूले भर्खरै सुन्नुभयो, समाचारहरूमा पनि आए। भदौ 23 गतेपछि जो लुटपाट हत्या र हिंसा भयो ती मान्छेहरूलाई गिरफ्तार नगर्न गृहमन्त्रीले प्रहरीलाई निर्देशन दिए। विशेष गरिकन लुटपाटमा संलग्न रहेकाहरूलाई नगर्नको निम्ति उनले निर्देशन दिए। त्यसको चौतर्फी विरोध भइरहेको छ र विशेष गरिकन कानुन व्यवसायी र प्रहरी क्षेत्रले पनि त्यसप्रति आपत्ति जनाएको छ। उनको तर्क छ गृहमन्त्रीको, त्यसको निम्ति छानबिन आयोग बनिसकेको हुनाले अहिले प्रहरीले गिरफ्तार नगर्ने, गर्नु पर्दैन। यस्तै उनको एउटा भनाइ म यहाँहरूलाई स्मरण गराउँ जो मैले भनिसकेको छु कि सम्पत्ति जो जफत गर्ने, भ्रष्टाचारी लुटेराहरूको सम्पत्ति जो जफत गर्ने माग थियो, जुन माग युवा पुस्ताको पहिलो नम्बरको माग थियो, त्यसबारे उनले भनेका थिए गृहमन्त्रीले कि अख्तियार जो छ हामी कहाँ अख्तियार, त्यसपछि सम्पत्ति शुद्धिकरण आयोग लगायतका केही संस्थाहरू जो यो सम्पत्तिको क्षेत्रमा काम गरिरहेका छन्, ती हुँदाहुँदै अब अर्को आयोग बनाउनु पर्छ कि पर्दैन भन्ने बारे हामीले छलफल गरिरहेका छौँ। उनले भनेका थिए त्यो प्राविधिक पाटो हो, त्यसलाई प्राविधिक पाटो भनेर उनले टारेका थिए र सम्पत्ति रोक्का कसैको नहुने त कुरा प्रष्ट भइसक्यो। अब छानबिन पनि अर्को ढङ्गले नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने सम्भावना पनि अब समाप्त भइसकेको छ। यिनीहरू यो गर्नको निम्ति आएकै थिएनन्, तर यो पछिल्लो घटनाले अब सबै नेपालीहरूलाई, मलाई लाग्छ उनको भाषा बुझ्नेहरूलाई बेसरी झस्काएको हुनुपर्छ। देश अहिले पुरै बेवारिसे छ, गार्जियनसिप कसैले लिन सक्ने अवस्था छैन, न त यहाँ कोही गार्जियन छ। राज्यमा हिजो पनि अरू कसैले चलाउने स्वेच्छाचारी गुण्डाहरू थिए, त्यसको ठाउँ आज एनजिओका गुण्डाहरूले लिएका छन्। बस अन्तर यति हो, परिवर्तन यति हो। दल नामका गुण्डाहरूको ठाउँ एनजिओका गुण्डाहरूले लिएका छन्, पश्चिमा गुण्डाहरूले लिएका छन्। फरक यति मात्रै हो। देशको स्थितिमा कुनै सुधार आउने सम्भावना देखिँदैन, त्यो आशा गर्नु मूर्खता नै हो भन्छु मैले। अब अहिले समाचार सामाजिक सञ्जालमा मैले हेरिरहेको छु, लुटपाट र चोरीका घटनाहरू ह्वात्तै बढ्न सुरु गरेका छन्। पूर्वको इटहरी क्षेत्रबाट सामाजिक सञ्जालमा आएका समाचार अनुसार जो लुटिए, राति लुटिए अथवा चोरी भयो भनौँ, त्यसमा संलग्न मान्छेहरू जेलबाट भागेका कैदीहरू रहेको कुरा मान्छेहरू बोलिरहेका छन्, लुटिने मान्छेहरू बोलिरहेका छन्। यहाँहरूलाई थाहा छ, जेलबाट 14,000 बन्दीहरूलाई जेल फोडेर निकालिएको थियो। तीमध्ये आधाभन्दा बढी कैदीहरू अहिलेसम्म फर्केका छैनन्। सङ्गीन आरोपका मान्छेहरू फर्केकै छैनन्। सामान्य अथवा चाहिँ जेलको म्याद सकिन लागेका वा चाहिँ अलिकति भोलि केही खतरा पर्छ कि भन्ने ठान्नेहरू फर्किए, बाँकी मान्छे फर्केका छैनन्। गृहमन्त्रीले भन्दैछन् गिरफ्तार कसैलाई नगर्नु, जसभित्र तिनी कैदी बन्दी पनि पर्छन्। मैले यहाँहरूलाई सुरुमा जस्तो जेल ढुङ्गले जुन ढङ्गले फोडियो र जसरी कैदीहरू बेपत्ता भएको नाटक मञ्चन गरिँदैछ, कैदी सब यहीँ छन्, सहर बजारमै छन्। अब यसका पछाडि एउटा खतरनाक षड्यन्त्र छ। भोलिका विभिन्न अपराधमा यिनलाई प्रयोग गर्ने सेटिङ मिलाएर जेल तोडेर कैदीहरूलाई निकालिएको छ र गिरफ्तार गरिएको छैन। र कैदीसँगै समाचारमा यहाँहरूले पढ्नुभयो, लाखौँ थान गोलीहरू र 1000 भन्दा बढी बन्दुकहरू पनि लुटिएका छन् पुलिसका, ती पनि अहिलेसम्म फिर्ता आएका छैनन्। कसले लुट्यो भन्ने कुरा पनि यिनीहरूले भन्दैनन्। अब यो सबैको बिचमा एउटा तपाईँ अनुमान गर्नुहोस्, लुटपाट र आगजनीमा संलग्न व्यक्तिहरूलाई गिरफ्तार नगर्नु, भनेर गृहमन्त्रीले भनिरहेका छन्, प्रहरीलाई निर्देशन दिइरहेका छन्। यसले दुईटा कुराको सङ्केत गर्छ। एउटा त लुटपाट र आगजनीमा यिनकै मान्छे संलग्न थिए, योजना यिनकै हो। भोलि तिनी सबै परे भने यिनीहरू पनि फस्छन्। एउटा त्यो डर यिनीहरूलाई, त्यो डरले काम गरिरहेको छ। दोस्रो, जुन षड्यन्त्र भयो, निर्दोष युवा युवतीलाई ढाल बनाएर जुन चाहिँ विध्वंस मचाइयो, त्यसका पछाडिको वास्तविक जो रणनीति हो, अब त्यो रणनीति अगाडि बढाउने काम सुरु भएको छ। उनी त्यहाँबाट बोलिरहेका छन्। त्यसकारणले जस्तो चुनाव त हाम्रो सरकार के को निम्ति बन्यो भनेर त्यसको औचित्य देखाउनुको निम्ति यिनले चुनाव घोषणा गरे, तर यिनले चुनाव गराउने यिनको मनसाय होइन भन्ने कुरा गृहमन्त्रीको यो भनाइबाट प्रष्ट रूपमा बुझिन्छ। उनीहरू अर्को लुटपाट, डकैती, हत्या, हिंसाको काममा उनीहरू लागि नै सकेको स्पष्ट रूपमा सङ्केत उनको बोलीमा देखिन्छ। र अर्को पाटो हेरौँ, सुशीला कार्कीले आफ्नो वरिपरि केही मान्छेहरू नियुक्ति गर्न थालेकी छिन्। नियुक्ति उनको व्यक्तिगत कुरा भयो होइन, नियुक्ति त कोही हुन्थ्यो होला नै, तर यो नियुक्तिमा देशप्रति योगदान गरेका कुनै विज्ञहरू, विशेषज्ञहरू थुप्रै छन् जो हामीले चिन्छौँ, हामीले देख्छौँ, प्रोफेसरहरू सबै छन्, तर कोही पनि हटाएनन्। उनको नियुक्तिमा स्पेसल कुनै मिसनमा, पश्चिमा शक्तिहरूको कुनै मिसनमा, एनजिओमा काम गर्ने, एनजिओ चलाइ आइरहेका मान्छेहरू उनले आफ्नो वरिपरि जम्मा गर्दैछन्। यसले के देखाउँछ भनेपछि सरकार विशुद्ध एउटा रणनीतिमा अगाडि लागेको छ। अब यहाँनिर सवाल के हो भन्छ भने नेपालको मान्छे गाउँघर सहरमा जो बस्छ, अब यो कोही पनि सुरक्षित छैन। किन भन्छ भने अराजकताले कुनै एउटा व्यक्तिलाई अथवा चाहिँ टार्गेट गरेको व्यक्तिलाई मात्रै छुँदैन। अराजकता भनेको के हो भन्छ भने जसलाई पायो त्यसमाथि हात हाल्ने र एउटा भद्रगोलको अवस्था चाहिँ सिर्जना गर्नु अराजकताको पछाडिको मुख्य काम हुन्छ। जस्तो यो 23 गते पछि जो भयो त्यसमा तपाईँहरू देख्नुहुन्छ छुनै नहुने मान्छेहरू छोइएका छन्। एउटा त यो रणनीति मैले कस्तो देख्छु भन्छ भने यो स्वतस्फूर्त हो भन्ने देखाउनुको निम्ति सबै प्रकारका मान्छेहरूमाथि हात हालिएको छ सम्पत्तिमा। जस्तो राजनीतिक वृत्त मात्रै होइन, नितान्त व्यक्तिगत मान्छेहरू, व्यापार क्षेत्रमा काम गर्ने मान्छेहरू, समाजसेवामा काम गर्ने मान्छेहरू, अथवा राजनीतिक वृत्तमा हेर्ने हो भने पनि जो नेपालमा एउटा चाहिँ आरोप लगाइन्छ नि विदेशीसँग जोडिएको, त्यो रको नजिकका, हिजो रको नजिकका भनिएका मान्छे पनिहरू अथवा पश्चिमा नजिकका भनिएका एकाध मान्छेहरू सबैलाई छोइएको छ। रणनीति के हो भन्छ भने मान्छेले नबुझोस्, ठ्याक्कै मिसन के हो भन्ने कुरा नबुझोस्, एउटा भ्रम सिर्जना गर्नको निम्ति सबैतिर हात हाल्ने, सबैतिर हात हाल्ने, तर टार्गेट एक ठाउँ हुन्छ, मुख्य टार्गेट एक ठाउँ हुन्छ। त्यो टार्गेट कहाँ थियो? मैले भने उनले टाउको माथि हमला गरेका छन् विदेशीहरूले। त्यो टाउको के? सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत, राज्यका तीन मुख्य निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यद्यपि नेपालका यी तीन निकायले नेपालको निम्ति काम गरेका छैनन् र भोलि पनि गर्ने छैनन्, न दलहरू न यिनका निकाय, त्यो आफ्नो ठाउँमा छ। तर सिम्बोलिक रूपमा यो प्रहार किन भयो त भन्दाखेरि नेपालमा राज्य भन्ने कुरा छैन। जस्तो तिनटैको टाउको फोडिएपछि नेपालमा राज्य भन्ने कुरा छैन, अब यहाँ अराजकता मात्रै छ र नेपाल अराजक तत्त्वहरूले कब्जा गरेका छन्। त्यो सिम्बोलिक अर्थ हो त्यसको, यो हामीले देखिरहेका छौँ। यस्ता प्रतीकात्मक कुराहरूमा धेरै ध्यान दिनुपर्छ। उनले त्यो ढङ्गले काम गरिरहेका हुन्छन् र मलाई विश्वास छ बिस्तारै बिस्तारै अब एउटा हिंसा र अराजकतो वातावरण तयार बनाउन खोजिँदैछ। जस्तो यहाँ केही एनजिओका मान्छेहरू जो उनीहरूले अहिले चाहिँ तपाईँको चर्चामा ल्याएका छन्, मिडियामा ल्याएका छन् अथवा शक्तिमा पावरमा ल्याएका छन्। यस्तो पनि सुनियो समाचारमा, अहिले केपी ओली लगायत 5 जनालाई जो बाहिर जान वा उपत्यकाभन्दा बाहिर जाँदाखेरि पनि अनुमति लिएर मात्रै जान भन्न जो रोक लगाइएको छ, त्यो कुनै सुशीलाको विवेकमा गरिएको निर्णय होइन। त्यो जो सुशीलाका जो जेन्जीहरू हुन् अथवा बारबरा फाउन्डेसनका जो जेन्जीहरू हुन्, तिनी जेन्जीले राखेको माग हो। समाचारमा त्यो आएको छ। बारबरा फाउन्डेसनका जेन्जीहरूले सुशीलालाई लिखित रूपमा 5 जनालाई चाहिँ बाहिर जान र नेपालभित्र पनि निर्बाध घुमफिर गर्न रोक लगाउनु पर्छ भन्ने माग गरिसकेपछि सुशीलाको सरकारले त्यो निर्णय गरेको छ। त्यो सरकारको बैठक बसेर मानव त्यहाँभित्र सुशीला कार्कीको प्रस्ताव गएर भएको त्यो निर्णय होइन। यो हामीले देखिरहेका छौँ। र अर्को मैले हिजो मात्रै यहाँहरूलाई भनेको थिएँ, केपी ओली यसरी बोलिरहेका छन् नि, यसरी बोलिरहेका छन्, साँच्चीकै त्यो जवाफ यिनीहरूले नदिने हो। अहिले सरकारमा जो छन् अथवा 23 गतेपछि जो संलग्न छन् आपराधिक घटनाहरूमा, यिनले जवाफ नदिने हो भने 23 पछिका घटनाहरू सबै यिनले गराएका हुन् भन्ने असन्दिग्ध रूपमा पुष्टि हुन्छ। उनले जस्तो भनेका छन् महत्त्वपूर्ण छन्। किन ओलीको मैले बचाउ गर्न आवश्यक छैन, उनीले देश भाँडे यस्तो गराए होइन, सारा अमेरिकनको निम्ति काम गर्ने मुख्य मान्छे नै उनी र देउबा हुन्, त्यो सबैलाई थाहा छ। तर उनले भनेका एक दुईटा चिज साह्रै गम्भीर छन्। एउटा हिजो मात्रै पार्टीको बैठकमा उनले बोले, त्यो बाहिर व्यक्तिगत रूपमा बोलेका कुरा बाहेक पार्टीकै बैठकमा बोले, जब मैले मसँग केही पनि छैन भन्ने बुझेँ त्यसपछि मैले राजीनामा गरेँ। उनको भाषण त्यही छ, सायद यो सचिवालयको बैठक हो। यसको मतलब के, जब सेना र पुलिस मेरो हातमा छैन अथवा मेरो साथमा छैन अथवा सरकारको साथमा छैन भन्ने कुरा मैले बुझेँ, त्यसपछि मैले राजीनामा दिएँ। एउटा ओलीको यो पछिल्लो अभिव्यक्ति। त्योभन्दा अगाडि उनले भनेका छन्, मैले गोली चलाउने आदेश कसैलाई दिएको हो भने त्यो सबै रेकर्डेड हुन्छ, त्यो बाहिर ल्याइयोस्। मैले कसलाई आदेश दिएँ? किन भन्छ भने पुलिसलाई गोली चलाउने आदेश दिने सिडिओ हो। सिडिओको आदेश बिना पुलिसले गोली चलाउँदैन। ओलीले भनेका छन् सिडिओलाई त्यो आदेश दिएको हो भने त्यो पनि बाहिर ल्याउनु पर्यो, अथवा पुलिसलाई सिधै त्यो भनेको हो भने त्यो पनि बाहिर ल्याउनु पर्यो। यिनीहरूले त्यसको पनि खण्डन गरेका छैनन्। र ओलीले धेरै पहिले भनेका थिए, सबभन्दा पहिले जुन गोली चल्यो त्यो गोली चाहिँ प्रहरीसँग छैन, प्रहरीसँग नभएको गोली चलेको छ। तर सुशीला कार्कीहरूको ग्याङ यसरी मौन छ कि मानौ उनीहरू सुनिरहेका छैनन्। होइन, केपी ओली बोलेको उनलाई थाहा छैन, सुनेका छैनन्, अभिनय गरिरहेका छन्। यिनको यो अभिनय नम्बर 1, यिनको यो अभिनय र गृहमन्त्रीका यो दुईटा भनाइ, जस्तो एउटा भनाइ त कहाँ देखिन्छ, जस्तो सुशीलाहरूको रवैया र गृहमन्त्रीको भनाइ, कुन भनाइ भन्छ भने सम्पत्ति जफत गर्न र रोक्का गर्नको निम्ति विभिन्न निकाय छँदैछन्, अब भइरहेको अवस्थामा अर्को बनाउनु उपयुक्त हुन्छ कि हुन्न, यो प्राविधिक कुरा हो भन्नु भने यिनीहरू त्यो बाटोमा जाँदैनन्। यिनी त्यो बाटोमा किन जाँदैनन् भन्छ भने दलहरूसँग मुठभेड यिनीहरूले चाहिरहेका छैनन्। किन मुठभेडमा गयो भने धेरै कुरा हुन्छ। अब यहाँ यो भनाइबाट एउटा बार्गेनिङ सुरु भइसकेको देखिन्छ, तै चुप मै चुप, अथवा कुर्सीको निम्ति खेल खेल्ने, सबै खालका अपराधहरू गर्ने, तर भित्र जो अपराधमा जो जो संलग्न हुन्छन् त्यसका बारेमा कोही पनि नबोल्ने, नबोल्नको निम्ति कन्सेसन दिनु पर्यो। जस्तो सुशीलाको सरकार आइसकेपछि दलहरूले जो कन्सेसन छुट पाए नि, यो लुटेको सम्पत्ति, त्यो छुट नदिएको भए के हुन्थ्यो भन्छ भने सुशीलाको क्याबिनेट पनि तानिन्छ। त्यो मात्र होइन, राज्यका सबै निकायका मान्छेहरूको प्रश्न उठ्छ। नेपाल नलुट्ने को छ? को छ? दलले मात्रै लुटेको छ नेपाल? नेपाल सबैले लुटेका छन्, नेपाली सबैले लुटेका छन्, जो अहिले मन्त्री छन्। म सबैलाई त भन्दिनँ, त्यसमा त अझ केही मुद्दै लागेका मान्छेहरू छन्। भ्रष्टाचारमा मुद्दा चलिरहेका मान्छेहरू, अख्तियारमा मुद्दा चलिरहेका मान्छेहरू मन्त्री भएका छन् सुशीलाको क्याबिनेटमा। यिनीहरू कहाँ जान्छन् त भोलि? सबै आन्द्रा भुँडी अब बाहिर निकाल्ने हो भने यिनी जाने कहाँ?
त्यस कारणले दलको बचाउ गरिरहेका छन् यो मामिलामा। र अर्को बाटो यिनीहरू अपराधीहरूलाई जोगाएर, जस्तो गिरफ्तार नगर्ने भने उनले तोडफोड र आगजनीमा सिंहदरबार जलाउने मान्छेहरूलाई गिरफ्तार नगर्ने भन्ने त्यो गृहमन्त्री त्यो नेपालको मान्छे हो कि विदेशको कुनै चाहिँ तपाईँको पुलिस हो? त्यो विदेशीले खडाएको पुलिस हो त्यो? कति गम्भीर प्रश्न छ। कसरी हमला गरिरहेका छन् उनीहरू? त्यसकारणले अब योजना दुई तिनवटा मैले देख्छु यिनीहरूका योजना। एउटा अर्को चक्रको हत्या हिंसा अगाडि बढाउने स्वाभाविक छ। मैले बारम्बार भनेको छु कि सुशीलालाई प्रधानमन्त्री बनाएर संसदको चुनाव गर्नुको निम्ति यत्रो चाहिँ अपराध गरिएको छैन। त्यसका पछाडि धेरै ठुलो चाहिँ तपाईँको खेल छ। खेल त अगाडि बढाउनु पर्यो, त्यसैको निम्ति 23 गते पछाडि यो गरिएको छ। अब यो सबै छोडेर संसदको चुनाव यिनीहरूले गराउँछन् भने त्यो कस्तो मान्छेको बुझाइ हो, कस्तो मान्छेले भन्न सक्छ? एउटा कुरो त्यो आफैमा प्रश्न छ। हत्या हिंसा यसको एउटा योजना प्रमुखता, र यसका पछाडि अर्को दुईटा कुरा मैले जोडिएको देख्छु। जस्तो अहिले सुरक्षा निकायलाई निकम्मा बनाउने खेलमा यिनीहरू लागेका छन्। किन अराजकतावादीहरूलाई मैदानमा चाहिँ निकाल्नु पर्यो? किन यो प्रयोग हामीले माओवादी युद्धमा पनि देखेका छौँ। मैले यहाँहरूलाई पटक पटक भनेको छु, माओवादी युद्धमा विदेशीले के गरिदियो भन्छ भने काङ्ग्रेस एमालेको सरकार जसका जुन बेला सरकार बनेका थिए उनलाई निर्देशन दिएर, निर्देशन उनीहरू आफ्नो तरिकाले दिन्छन् होइन, कुनै निर्देशन तर्साउने खालको हुन्छ, कुनै निर्देशन भ्रम पार्ने खालको, भ्रम पारेर चाहिँ प्रयोग गर्ने हुन्छ। जे होस्, यिनले के गरे, 75 जिल्लामा रहेका प्रहरीहरू जो गाउँघरमा थिए सबैलाई तानिदिए, सदरमुकाम ल्याइदिए। नेपाल खाली भयो, पुरै खाली भयो। त्यसपछि सुरु भयो माओवादीको वितण्डा। उनले के भने, 80% भूभागमा हाम्रो कब्जा भइसकेको छ। उनले जनसरकार पनि बनाए, रोक्ने को त अब? सेना छैन, पुलिस छैन, रोक्ने को? भनेपछि उनले त तपाईँको लौरोलाई, मुसोलाई, चरोलाई जनसरकार प्रमुख बनाए पनि त्यो त बन्ने भयो। अब माओवादीलाई मैदान दिनुको निम्ति उनीहरूले त्यो रणनीति अपनाएका थिए र त्यसपछि माओवादीलाई डरलाग्दो खेलाडीको रूपमा प्रस्तुत गरेर त्यही माओवादी देखाएर तर्साएर काङ्ग्रेस एमालेलाई 12 बुँदेमा जोत्न उनीहरू सफल भए। अहिले ठ्याक्कै त्यो खेल सुरु भएको छ। जस्तो अपराधीहरूलाई गिरफ्तार नगर्नु भनेको के, उनलाई मैदानमा अब उतारिँदैछ। जेलबाट भागेका अपराधी र 23 गते पछिको यो तोडफोड र आगजनीमा संलग्न अपराधीहरू जो पूर्व प्रशिक्षित थिए उनलाई मैदानमा उतारिँदैछ र त्यसको निम्ति अहिले प्रहरीलाई निष्क्रिय बनाउने। मलाई लाग्छ प्रहरीले त्यो कन्ट्रोल गर्न अब सक्दैन। एउटा भएको वातावरण त उनीहरूले सिर्जना गरिसकेका छन्, प्रहरीले नियन्त्रण गर्न सक्दैन। एउटा सुरक्षा निकायलाई निष्क्रिय बनाउने आन्तरिक रूपमा, र अर्को योभन्दा डरलाग्दो मैले देख्छु, बिस्तारै बिस्तारै सेनालाई विघटनको बाटोमा लैजाने पनि यिनको रणनीति मैले देख्छु। होला सेना अहिले यिनीसँग मिलेको होला अथवा यिनीसँग सहमतिमै चाहिँ यस्ता घटना भएका होलान्, त्यो एउटा पाटो हो। तर एकले अर्कोलाई कुनै घटनामा सहयोग गर्दा गर्दै पनि रणनीति आफ्ना हुन्छन्। किन भन्छ भने मलाई विश्वास छ विदेशी शक्तिले नेपालमा सेना बलियो भएको देख्न कुनै पनि हालतमा चाहन्न। किन सेना रहेसम्म उनीहरू पस्ने बाटो खुल्दैन। सेनाले सिधै कुनै विदेशी सेना ल्याउन पनि सक्दैन यहाँ, उसले त्यो गर्न मिल्दैन, त्यो उनीहरूले बुझेका छन्। जस्तो दरबार हत्याकाण्ड किन भयो, ज्ञानेन्द्र किन फालिए, कारण केही पनि छैन। कारण एउटै हो, त्यो राज संस्था भन्ने जो एउटा संस्था थियो त्यसले दलको काम गर्न सक्दैन थियो, सम्भव थिएन। एक त उनीहरूमा पृथ्वीनारायण शाहको पुस्ता हुँ भन्ने थियो, एउटा लेगेसीको पुनर्निर्माण पुनर्एकीकरणको पुस्ता हुँ भन्ने थियो। दोस्रो चिज, सयौं वर्षदेखि एउटा आचरण र कूटनीति मेन्टेन गर्दै आएको संस्थाले अमेरिका जिन्दाबाद, चीन जिन्दाबाद, रुस जिन्दाबाद, दिल्ली जिन्दाबाद गर्न सक्दैन, जो पार्टीहरूले गर्न सक्दैन। त्यति कारणले फ्याँकिएको उनीहरूलाई, अरू केही पनि होइन कि पश्चिमा इन्डो पश्चिमा साम्राज्यवादीहरूको मिसनमा राजाहरूलाई हिँडाउन सकिँदैन उनको राजनीतिक मिसनमा। अब अहिले समस्या त्यही उनीहरूलाई सेना रहेसम्म, जस्तो सेनाले पनि त्यो सक्दैन होला, केही मान्छेको चाहना होला छुट्टै कुरा, तर संस्था भने अर्कै कुरा हो। सेनाले नेटो जिन्दाबाद अथवा चाहिँ तपाईँको चीन जिन्दाबाद अब रुस जिन्दाबाद गर्न सक्दैन, मिल्दैन पनि, सक्दैन पनि, र त्यो अरूभन्दा बढी जोखिमपूर्ण पनि हुन्छ। त्यो सेनाले पनि बुझ्छ, अर्काले पनि बुझ्छ त्यो कुरा। त्यसकारण अब नेपाललाई पुरै तरलतामा लगेर डुबाइदिने हो भने बाटो के त भने सेना विघटन। अब मानौ गृहमन्त्रीको हामी कुरा सुनिरहेछौँ, अराजकता आयो भने पुलिसले कन्ट्रोल गर्न सक्दैन, त्यो प्रश्न छ। यी समाचार आइरहेका छन्। यहाँ विदेशी कसरी खेलेको छ भन्छ भने अहिले पनि यो 23 गतेपछिको घटनामा सशस्त्र प्रहरी, जनपद प्रहरी र अनुसन्धान तिनटैको कोअर्डिनेसन छैन, समन्वय छैन, आ आफ्ना तालले काम गरेका छन्। यहाँ समन्वय हुनै दिएनन् भनौँ प्रष्ट रूपमा भन्दा। त्यो मात्रै होइन, अनुसन्धानका मुख्य मान्छेहरू त यो सबै आपराधिक क्रियाकलापहरूमा सिधै सामेल भएका केही प्रमाणहरू भेटिएका छन्। केही मान्छेबाट मैले जानकारी पाएको प्रमाण भेटिएका छन्। जस्तो अहिले रिटायर भए, जसको पासपोर्ट रोकाको एउटा अभिनय गरिएको छ, जो माओवादी कार्यकर्ताको रूपमा परिचित थिए, एकजना थापा भन्ने अनुसन्धानका प्रमुख, उनको प्रत्यक्ष संलग्नताका धेरै सूचनाहरू आएका छन् त बिस्तारै बाहिर जाँदैछन् भने त्यहाँ भित्रैबाट केही मान्छेहरू यो अपराधमा संलग्न भएको देखिन्छ। कोअर्डिनेसन हुने परै रहोस्। अब यो समन्वय किन भएन त? तिनटा प्रहरीका निकायको बीचमा समन्वय किन भएन? त्यो मात्र होइन, समाचार यस्तो यस्तो पनि आइरहेछन्, त्यो सत्य पनि हो। 23 गते जुन बेला यसरी निर्दोष युवाहरू मारिँदै थिए र तोडफोड आगलागी भइरहेको थियो, त्यो बेला प्रहरी प्रमुख लगायत गृहमन्त्रीहरू राज्य व्यवस्था समितिको बैठकमा थिए रे। त्यस्ता पनि समाचार आछन्। देश जलिरहेको छ, निर्दोष नागरिक भकाभक ढलिरहेको छ, यिनीहरू राज्य समितिको बैठकमा बसिरहेका छन्। यो के हो? यसले के सङ्केत गर्छ? जस्तो 23 गते युवाहरू उत्रने कुरा त धेरै पहिलेदेखि आएको कुरा हो, त्यसको तयारीमा नलागेर अथवा 23 गते नै फेरि जब युवाहरू उत्रिने कुरा गरिरहेका छन् त्यो दिन यिनीहरू राज्य व्यवस्था समितिमा बैठकमा जाने भनेको के हो? यति डरलाग्दो स्थिति। सबै सेटिङमा छन्, जम्मै सेटिङमा छन्। हो, एउटाले अर्कालाई प्रयोग गरेर भोलि कसैले यिनीभित्रै पनि अर्कालाई सिद्ध्याउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विदेशीको पकड र लगामको कारणले सबैले सेटिङमा काम गरेका छन्, कसैको बिचमा समन्वय छैन, यो हामीले देखिसक्यौँ। अनि यस्तो प्रहरी, त्यो पनि 23 र 24 गते अहिले सबभन्दा बढी हमला भयो प्रहरीमै, सबैभन्दा बढी लुटपाट त्यही भएको छ, हतियार गोली सबै लुटेका छन् र प्रहरीको मनोबल खसाइएको छ। प्रहरी कमजोर भएर चाहिँ यो लुटपाट सम्भव भएको होइन, यो सबै वातावरण बनाइएको थियो। मैले भने नि, जस्तो मुख्य मान्छेहरू किनिएकै जस्तो देखिन्छ। अब उनका विभिन्न चाहिँ निकायमा समन्वय छैन, एक अर्कालाई सूचना छैन, जानकारी छैन र त्यो दिन जिम्मेवार मान्छेहरू कुनै अर्को समितिको बैठकमा बसिरहेका छन्। अब सामान्य प्रहरीमा त मनोबल त गिर्ने भयो, गिर्छ नै। मनोबल गिराउने एउटा खेल भइसकेको छ र अब त्यसमा थप के हुन्छ भन्छ भने यस्ता प्रशिक्षित जो 23 गतेपछि गरे, जो हामीले देशभरि देख्यौँ, ठुलो अपराधी जत्थालाई प्रशिक्षण दिएर राखिएको छ जो एनजिओमा काम गर्छन्। प्रश्न हुनुपर्छ, एनजिओ नै नेपाल जलाउने र नेपाललाई सक्ने अब मुख्य हतियार बन्दैछ एनजिओहरू नेपालका। हामी जस्ता मान्छेले त बारम्बार एनजिओ एनजिओ कुरो उठाएका थियौँ, एनजिओ के हो भन्ने कुरो। उसको पैसा खाने केही लम्पटहरूले हामीमाथि आरोप लगाए। एनजिओले के गरिरहेछ? विकास गरिदिएछ, शिक्षा खोलिदिएछ, स्कुल खोलिदिएछ, डोनेसन दिएछ, के बिगारेछ? त एनजिओ कति डरलाग्दो हुँदो रहेछ भन्ने कुरा नेपालीले नेपालमा देख्यो। नेपालमा त होइन, संसारका जुन जुन देशमा यो अराजकता फैलिएको छ त्यसका पछाडि छन् भने केवल एनजिओहरू, जुनसुकै नामका हुन्। कसैको चाहिँ आवरण मानवाधिकारको छ, कसैको आवरण सामाजिक उत्थान छ, सीमान्तकृतहरूको उत्थानको कुरा छ, कोही दलितको नाममा काम गर्छन्, कोही महिलाको निम्ति काम गर्छन्, कोही जनजातिको निम्ति काम गर्छन्, अथवा कोही अर्को सेक्टरमा चाहिँ खसैभित्र पनि काम गर्दा हुन्। विभिन्न सेक्टरमा काम गर्ने र उनले अध्ययन गरे, लामो 47 सालपछि अध्ययन गरे, अन्तर्विरोध अलिकति काहीँ छाके पनि बुझे, अन्तर्विरोध चर्काए, बढाए, अनि त्यहाँबाट मान्छे तानेर उनले पेशेवर खालका अपराधीहरूको एउटा जत्था बनाइसकेका छन्। र त्यसमाथि थप अब निस्केका कैदीहरू। अब मैले जो सेनाको प्रसङ्ग उठाएँ, अब सेना कहाँ फस्यो त भन्छ भने, अब मभन्दा त उनी बुझेका होलान्, उनीहरूले यसले हामीलाई के सिकाउँछ भन्ठान्दा होलान् केहीले। तर अब अराजकता फैल्यो भने प्रहरीले कन्ट्रोल गर्न अब सक्दैन, नगरेपछि सेनाले हात हाल्नुपर्छ। सेना अब तानिँदैछ, सेना चाहिँ आन्तरिक अराजकतामा तानिँदैछ र त्यसपछि यो यसरी फस्नेवाला छ नि, यो यसरी फस्नेवाला छ कि जस्तो मैले हिजोको भिडियोमा भनेको थिएँ हामीलाई, युवाहरूको रगत बग्न नदिन र देशलाई विदेशीहरूको खेल मैदान बन्न नदिन हामी चाहिँ मैदानमा आएनौँ भनेको छ यसले। अनि के भोलि त्यही गर्छ त अब? माने प्रहरी असफल भयो भने, असफल हुन्छ नै, प्रहरी असफल भयो भने सेना आउँछ कि आउँदैन त? अब आयो भने अब मान्छे मार्छ कि मार्दैन? यदि मार्छ भने हिजो त्यो सिंहदरबार जल्न किन दियो? यस्तो विरोधाभासमा अब सेनालाई फसाउँदैछन् यिनीहरू। होला सिंहदरबार अथवा सर्वोच्चको आगो निभाउन नदिन पनि यिनै अवाञ्छित शक्तिहरूले काम गरे। अब एउटा झनै झनै गृहयुद्धको स्थिति ल्याएर सेनालाई चाहिँ तपाईँको मैदानमा लगाउने र नेपाली मार्ने हतियार पनि यिनले गर्छन् र सेना त्यहाँ उत्र्यो भने अब सेना उम्कँदैन, त्यो सम्भावना अब देखिँदैन। समयमै यसले सोच्नु पर्थ्यो, किन निशाना सेना हो। मैले भने यसको ढाड नभाँचिकन, सेनाको अन्त्य नगरिकन यहाँ विदेशी सेना पस्न सम्भव छैन। उनले त्यसलाई राम्रोसँग बुझेका छन्। अरू त जम्मै सिद्धि हामीले देखिरहेछौँ, केही पनि रहेन नेपालमा। अब निकाय, राज्यको निकाय भन्ने बाँकी कुनै पनि चिज बाँकी रहेन, एउटा बचेको सेना हो। यसलाई कसरी चाहिँ तपाईँको जटिलतामा फसाइदिएर समाप्त पार्ने भन्ने खेलमा उनीहरू लागेका छन्। र सेनाले यो मिसन होला, अहिले उनलाई लागेको होला, अब यिनीहरूसँग राम्रै सम्बन्ध छ, इन्डो पश्चिमा साम्राज्यवादी हमलाकारीहरूसँग राम्रै सम्बन्ध छ, सम्बन्ध राम्रै हुन्छ देखाउने, तर उनले प्रयोग गर्ने हो। सद्दाम हुसेनसँग पनि राम्रै सम्बन्ध थियो, इरानसँग 8 वर्ष लडाएको हो अमेरिकाले, अनि काम सकेपछि के गर्यो सद्दामलाई? बिन लादेनलाई के गर्यो अमेरिकाले? अथवा अरू साम्राज्यवादीहरूले अरूले के गरे? सबै हामीले देखेका छौँ। त्यसैले उनले प्रयोग गर्ने हो। कुनै पनि पात्रहरूलाई एउटा मिसनको निम्ति उनी प्रयोग गर्छन्, मिसन सक्यो भने सक्दिन्छन्। दलै एउटा उदाहरण छ नेपालमा अहिले, हाम्रै अगाडि उदाहरण छ। ल्याएको त त्यही शक्तिले हो। यो दल भन्ने यो अपराधीहरूको झुन्ड यो देशभक्त हुन्थ्यो भने यो सत्तामा ल्याइन्नथ्यो। यत्रो हत्या, हिंसा, युद्धका सारा प्रक्रियाबाट गुजारेर यिनलाई सत्तामा ल्याउने, राजा फाल्न एकजुट गराउने, त्यसपछि यो लुटपाट। तपाईँले हेर्नुहोस्, आर्जुमाथि एउटा आरोप लागेको छ भुटानी सन् 2016मा भुटानीहरूलाई स्थानान्तरण गर्ने प्रक्रिया टुङ्गिएको थियो 2016मा, 9 वर्ष अगाडि। ध्यान दिउँ हामीले, विदेशी कसरी खेल्छ एउटा उदाहरण बुझ्नुको निम्ति। त्यसपछि त्यो शरणार्थी शिविर जो झापामा थियो त्यहाँबाट राष्ट्रसङ्घको खाद्य परिषद जो खाना वितरण गर्ने हो त्यसले पनि अफिस बन्द गर्यो। अनि त्यसपछि अमेरिकनहरू जो भुटानी लग्दै थिए तिनले पनि आफ्नो अफिस बन्द गरे, हाम्रो मिसन टुङ्गियो भने, र जति भुटानी बाँकी रहे तिनलाई सरकारको जिम्मा लगाएर गएको हो 2016मा अमेरिका। तर आर्जुमाथि जुन आरोप आयो, उनले भुटानी भनेर जो नेपाली बेचेर पैसा खाइन् भन्ने कुरा आइरहेको छ, आर्जु मात्र होइन सबैले खाएका छन्, त्यो कसलाई थाहा छैन? भुटानी भनेर नेपाली बेचेको कुरा के कर्मचारीलाई थाहा छैन? प्रक्रिया त कर्मचारीले अगाडि बढाउँछ। अनि यहाँको सुरक्षा निकायलाई थाहा छैन, अरू दललाई थाहा छैन, एमाले माओवादीलाई थाहा छैन, सबैलाई थाहा छ। पैसा जम्मैले खाए। तर यहाँ गजबको कुरा, भुटानीलाई स्थानान्तरण गर्ने प्रक्रिया 2016मा बन्द गरेर अफिस उठाइसकेको अमेरिकाले नै भुटानी किनेको छ। पछाडि आर्जुले जो भुटानी बेचिन् नि भुटानीको ब्यानरमा, त्यहाँ त कागजमा त भुटानी शरणार्थी लेखेको छ। अनि शरणार्थी स्थानान्तरण प्रक्रिया बन्द गरिसकेको अमेरिकाले फेरि भुटानी लेखेको कागजबाट मान्छे किन किनिरहेको छ? यो खेल हो साम्राज्यवादीको। साम्राज्यवादी अब त्यसैमा फसायो, अपराध समय उनी गराउँछन्। यो लुटपाट जो यिनको नाङ्गो डकैती दलहरूको यत्रो बेइज्जती यत्रो घृणा हुँदा हुँदै पनि बेरोक टोक लाज घिम डर भर केही नमानिकन जसरी देश लुटे नि यिनले, त्यसका पछाडि विदेशी छ। किन यिनी कहाँ ढुक्क छन् भन्छ भने हाम्रो पछाडि हाम्रो प्रभु छ, यत्रो काम गरिदिएका छौँ, हामीलाई कसले के गर्छ? तर त्यो प्रभुले प्रयोग मात्रै गर्छ। र यिनलाई प्रयोग गरेर नेपाल कङ्काल बनायो, कङ्काल जस्तो बनायो, जीर्ण बनायो। त्यसपछि यिनप्रति घृणा फैलायो, एउटा वातावरण बनायो, उसलाई नयाँ ऊर्जावान अर्को अझ कङ्क्रिट र ठोस एउटा गिरोह अगाडि ल्याउनु थियो, सरकार चलाउने, सत्ता हत्याउने, यिनलाई किनारा लगाउने, बस्ते थियो। यिनको ठाउँ खाली गराइदिएको हो। इन्डो पश्चिमा साम्राज्यवादले हाम्रा विरोधी हुन् भनेर यिनलाई यस्तो हालतमा पुर्याएको होइन। सेना पनि भोलि हुने यही हो, मैले बुझेको। उसले प्रयोग गर्छ होला, एक दुईजना यसभित्र भएका कोही अमेरिका गएर बस्लान्, कोही इन्डिया बस्लान्, तर संस्थालाई पूजा गर्दैन विदेशीले। उसले सेना कमजोर भएकै देख्न चाहन्छ कुनै पनि देशमा, नेपाल मात्रै होइन, त्यो देश भत्काउनुको निम्ति। त्यसकारणले एउटा डरलाग्दो तस्बिर अब देखिँदैछ। सेना यो दुष्चक्रमा भोलि फस्यो भने हुन्छ के? अब यिनले जो तयारी गर्दैछन्, सुशीलाको गिरोहले जुन तयारी गर्दैछ, यो दुष्चक्र, द्वन्द्वको दुष्चक्रमा सेना फस्यो भने हुन्छ के? अब त्यसपछि हुने बिस्तारै बिस्तारै के हुन्छ भने समानान्तर यहाँ सेना निस्कन्छन्। अब त्यो दिशातिर देश गयो। किन प्रतिरोध भएपछि, मुठभेड भएपछि समानान्तर सेना निस्कन्छ। मलाई लाग्छ त्यस्ता समानान्तर सेना यहाँ धेरै उनले बनाइसकेको हुनुपर्छ। यही बेला हो अमेरिकनहरूले 40-50 हजार तिब्बतीलाई नागरिकता दिने दबाब दिइरहेका छन्। यो असत्य कुरा होइन। यो मैले त 50,000 तिब्बती शरणार्थीहरूको निम्ति आवास बस्ने ठाउँ बनाउनु भनेर ओलीलाई आदेश आएको कुरो मैले 2-3 महिना अगाडि भनेको थिएँ। अहिले ठ्याक्कै त्यो कुरो आयो। सुशीला प्रधानमन्त्री भएपछि तुरुन्तै तिब्बतीहरूलाई नागरिकता दिने प्रक्रिया सुरु गर्ने, यिनले त्यो प्रक्रिया छलफल थालिसकेका छन्। त्यही नै हो बनी बनाऊ फौज उनीहरूको एउटा। यस्ता धेरै छन्। उनले गलत किसिमले, षड्यन्त्रमूलक किसिमले इन्डियासँग मिलेर अमेरिकनले के गरिरहेका छन्, नेपालमा धेरै रोहिङ्गाहरू पठाइसकेका छन् र तीमध्ये केही रोहिङ्गाले नागरिकता पाइसकेका छन् र राष्ट्रसङ्घको एउटा शरणार्थी आयोग भन्ने एउटा आतङ्ककारी संस्था छ यहाँ। यसले सधैँभरि लामो समयदेखि के गर्दै आएको छ भन्छ भने बाहिरबाट मान्छे खेर्ने, विभिन्न देशबाट शरणार्थीको रूपमा यहाँ मान्छे ल्याउने अनि सिधै आफ्नो अफिसमा लगेर शरणार्थीको प्रमाणपत्र दिने, बसाइदिने। यहाँको सरकारलाई थाहा छ, यिनी दलहरूलाई त्यो थाहा छ, देखेका छन् सबै, तर बोलेनन्। किन? यिनी तिनै साम्राज्यवादका कमारा कमारी थिए, तिनकै हरुवा चरुवा थिए, उनले सत्तामा पुर्याएका अपराधी गुण्डाहरू थिए। नियम के हो भन्छ भने तिनी शरणार्थी हुन् कि होइनन् भनेर गृह मन्त्रालयले प्रमाणीकरण नगरिकन उनलाई शरणार्थीको प्रमाणपत्र दिन मिल्दैन। पहिले त नेपालको गृह मन्त्रालयले प्रमाणीकरण गर्छ र यिनी शरणार्थीहरू हुन् भन्ने सिफारिस गरेपछि त्यो शरणार्थी आयोग भन्ने जो आतङ्कवादी संस्था छ त्यसले शरणार्थीको दर्जा दिएर कहीँ बसोबास गराउने हो। नेपालमा यस्तो छैन। नेपालमा चाहिँ वर्षेनी हजारौँ शरणार्थीहरू आएर बसिरहेका छन् प्रमाणपत्र पाएर, तर तपाईँ हामी सुन्छौँ कहिले यहाँ शरणार्थीहरूले शरण मागेका छन्, गृह मन्त्रालयले त्यसको परीक्षण गरेको छ, हामी कहिले समाचार सुन्यौँ? हाम्रो कानमा कहिले पनि परेन। नेपालमा शरणार्थीहरू शरण माग्न आएको कुरा हामीले कहिले पनि सुनेनौँ, उनले ल्याउने हो। त सेनाका पूर्वाधार प्रशस्त यहाँ बनिसकेका छन्, माने भोलिको विदेशीको सेनाको निम्ति पूर्वाधार बनिसकेका छन्। अर्को एउटा बलियो आधार भनेको जन्मको आधारमा दिएका नागरिकता हुन्, जो 50 लाख भन्दा बढी विदेशीलाई दिएको छ। उनीहरू भोलिको सेना हो। अब सेनाले झेल्छ यहाँ, यो दिशातिर जानेवाला छ, गई छाड्छ। कसैले अहिले पत्याओस् नपत्याओस्, गई छाड्छ गयो भने त्यसको सबै सामना अब यहाँको सेनाले गर्नुपर्छ। अरू कोही पनि बाँकी रहन्न रहेको छैन, अरू सबै सिद्धिसकेका छन्। यो पुलिसको हालत त अहिले देखिएको नि, दुई पटक हमला भयो, एकचोटि माओवादी युद्धकालमा र अहिले हमला भयो। देशव्यापी रूपमा पुलिसमाथि हमला भएको छ अहिले। यो के हो? यो त सुरक्षाको पहिलो लेयर चाहिँ तपाईँको समाप्त पार्ने योजना हो। सुरक्षाको एउटा पत्रलाई समाप्त पारिदिएपछि अब त्यो असफल भयो, एक खालले असफल भयो, अब सिधै चाहिँ हानिन्छ चाहिँ मामिला अब सेनासँग, उसँग टक्राउँछ। अब यो मिसनतिर उनीहरू गइरहेका छन् र सुशीला कार्की नेतृत्वको जो मन्त्रीमण्डल हो, बिल्कुल एउटा सुविचारित रणनीतिमा त्यसले काम गरिरहेको छ र यसकै निम्ति त्यो ल्याइएको हो, यसकै निम्ति हो भन्छु मैले, अरू केही पनि छैन पछाडि। तर अब यो जोखिम के हो त भन्छ भने यिनीहरूको बाध्यता हो। जसरी दलहरूलाई एउटा बाध्यता थियो, त्यो पालेका शक्तिहरूले, खुवाएका शक्तिहरूले, प्रशिक्षण दिएका शक्तिहरूले जे जे गर भने त्यो गर्नु उनको बाध्यता थियो, त्यस्तै बाध्यता यिनको पनि छ। सबै एनजिओका मान्छे छन्, डोनेसनको नाममा सबै पैसा खाने उतैबाट हो, तिनकै पैसा खाएका छन्, खाइसकेपछि गर्नुपर्छ, यिनको पनि बाध्यता हो। तर जो बाध्यतामा आज प्रयोग भए, अब तिम्रो काम आयो भन्छ नि उसले, अब प्रयोग भए, तर यिनीहरू पनि डरलाग्दो जोखिममा छन्। अब डरलाग्दो जोखिममा छन्। नेपालको भू राजनीति कि यो सकियो कि त्यो सकियो, अब त्यो बिन्दुमा पुग्यो, त्यो मोडमा चाहिँ मोडियो। अब कि यो छैन कि त्यो छैन, किन भन्छ भने 23 गतेपछि हामीले देख्यौँ यो चाहिँ सामान्य सरकार परिवर्तन गर्नको निम्ति भएको होइन। यस्तो कमजोर सोच कुनै पनि नेपालीमा नआओस्। माने दलको नाममा जो ओलीको सरकार थियो, त्यो ओलीको सरकारलाई हटाएर कुनै अर्को सरकार ल्याएर राम्रो काम गर्नुको निम्ति यत्रो वितण्डा मचाउनु पर्दैन, पर्दैन नै, त्यो आवश्यक कुरा होइन। तर आवश्यकता कसैलाई महसुस भयो, किनभने यसका पछाडि अरू धेरै चिज छ। त्यसकारण हामी धेरै ठुलो जोखिममा जाँदैछौँ। अब यो बुझोस् नेपालीले, नबुझ्दा चरणबद्ध रूपमा यत्रो झट्का खाँदै आएको छ। अबको झट्का विनाशकारी हुनेवाला छ र यो अन्तिम हो। मैले धेरै शब्द यो शब्द प्रयोग गरेको छु, यो अन्तिम हो, उनीहरूको तर्फबाट यो अन्तिम हो। होला यही अन्तिम चरणभित्र पनि सङ्क्रमणका उपचरण होलान्, जस्तो दलहरूभित्र उथलपुथल आउँछ, त्यो सङ्क्रमणका केही चाहिँ रूपहरू विकसित हुन्छन्। सङ्क्रमण कहाँ आउँछ दलहरूभित्र? जस्तो अब यिनलाई चाहिँ निशाना शेरबहादुर अब चाहिँ ओली सोलीलाई निशाना बनाएर अब त्यही शक्तिले जसले शेरबहादुर ओली प्रचण्डहरू चलाउँदै आएको थियो, त्यही शक्तिले अहिले दोस्रो पुस्ता अथवा चाहिँ तपाईँको त्योभन्दा पछिल्लो लेयरको रूपमा फेरि अर्को थरी एजेन्टहरूलाई उकासेर अब उनलाई कमजोर, अब पार्टीभित्र विग्रह पैदा गर्न सुरु गरेका छन् यिनीहरूले र अर्को कित्तालाई यिनले उठाउन खोजिरहेका छन्, जो रिफ्लेक्सन हामीले चाहिँ दलहरूभित्र देखिरहेका छौँ, नेतृत्व परिवर्तन। अब यो केही चरण जाला, यो प्रहसन केही चरण जाला, तर अन्ततोगत्वा मलाई लाग्छ धेरै कुर्नु पर्दैन। अब नेपालको यो जो चाहिँ एउटा शङ्कास्पद र एउटा रहस्यमय खालको देखिने जुन वातावरण हामीले हेरिरहेका छौँ, भोगिरहेका छौँ, यो धेरै लामो समय जाँदैन। र त्यसको कारण पनि मैले बारम्बार भन्ने गरेको छु, त्यो हो अन्तर्राष्ट्रिय भूराजनीति। अन्तर्राष्ट्रिय भूराजनीति जुन टक्राउ छ, जुन द्वन्द्व छ, पश्चिमा शक्ति र त्यसको विरोधी कित्ताका बीचमा जुन टक्राउ छ, त्यो आज हो कि भोलि भन्ने ठाउँमा पुगिसकेको छ। आज हो कि भोलि। अब बीचमा बस्ने ठाउँ पनि छैन। त्यो ठाउँ किन छैन भन्छ भने, जस्तो यहाँ अहिलेको जमानामा पश्चिमाहरूको आधिपत्यमा बस्ने कि आफ्नो स्वतन्त्र जग बनाएर आफ्नो मौलिकता र आफ्नो चाहिँ स्वाधीनताको बाटोबाट जाने ध्रुवीकरण यतिमा सुरु भएको छ संसारभरि। अहिले असंलग्नता, तटस्थता अथवा समदूरीको यो नाटक अब चल्दैन, कसैलाई पनि चल्दैन। किन भन्छ भने यो अहिलेको भूराजनीतिक सङ्कट केवल शक्ति सन्तुलन र कूटनीतिक चाहिँ तपाईँको सङ्घर्ष मात्रै होइन। कूटनीतिक वर्चस्व अथवा शक्ति समीकरण सन्तुलनमा आधारित लडाइँ मात्रै होइन। यहाँ त कस्तो आयो भन्छ भने मैले टेकेको जमिन मेरो आफ्नो हुने कि कसैले थोपरेको जो चिज छ म यही बोकेर जाने, दुईटा चिजमा छ। एउटा त या त हामी कसैको जो बोकेका छौँ बोकेरै जान्छौँ भन्नु पर्यो, त्यही बोक्दा नेपाल यस्तो भयो आज, हामीले त्यही बोक्दा नेपाल यस्तो भयो। होइन नेपाल बनाउने हो वा विश्वका देश सबै देशलाई पनि समस्या यही हो, होइन भने आफ्नो जग बनाएर जानु पर्यो। अब कहाँ तटस्थता? तपाईँको यहाँ त दुईटा किताको कुरा छ, एउटा स्वाधीन सार्वभौम कित्ता, आफ्नोपनको कित्ता, र अर्को पराधीन जो हामी भोग्दै आएका छौँ। अब तेस्रो कित्ता के हुन्छ? केही पनि हुँदैन। त्यसकारणले असंलग्नता र समदूरी भन्ने कुरा छैन, भ्रामक कुरा हो। त्यसकारणले जसले यो भूराजनीतिक मुद्दा बुझ्दैन अहिले विश्वको ध्रुवीकरणको, त्यो फर्स्ट नै त्यो नराम्रो खेलाडी जो बन्न खोज्छ त्यो चाहिँ अब सकिन्छ। खेलाडी बनेर दाउपेच खेल उही शकुनीको चाहिँ पासा भने जस्तो चतुर्याइ गरेर कहीँ पुग्न सक्ने सम्भावना मैले देख्दैन। त्यो मान्छे पार पनि लाग्दैन। सेनाको हकमा पनि त्यही हो। या त यो हमलाकारीहरूलाई नियन्त्रण गर्नुको निम्ति शक्ति कन्ट्रोल गर्नु पर्यो, सबै आँखा चिम्लेर यो सबै चिजलाई समाप्त पारेर देशको रक्षा गर्ने कोणबाट या त जानु पर्यो। होइन अब यही दाउपेचमा खेल्ने आफू पनि खेलाडी बन्ने हो भने सेनाले आफूलाई बचाउन सक्ने सम्भावना मैले देख्दिनँ। त्यसको गृह कार्य सुशीला कार्की उनका गृहमन्त्री भोलि अरूले पनि खेलान् आफ्नो ठाउँबाट, काकाबाट के के हेलो सुरु भइसकेको छ। नेपालीहरूले गम्भीरतापूर्वक यो पाटोमा ध्यान दिउन्। सुरक्षा अब कसैको पनि छैन। मैले त पहिले पनि भनेको छु, गाउँ गाउँमा सुरक्षा समिति बनाऊ बाँच्ने हो भने, किन अराजकता फैलाउन उनको विरोधी मात्रै निशानामा पर्दैन, आम मान्छे निशानामा पर्छ। किन भन्छ भने उनको मुख्य उद्देश्य अराजकता फैलाउनु हुन्छ। सुरक्षा समिति बनाऊ, नत्र कसैको घर लुटिन सक्छ, कोही मान्छे मारिन सक्छ। र अहिले गाउँघरको मान्छे चाहिँ सचेत भएन र जुटेन भने 5 जना गुन्डा गएर खुरुखुरु चाहिँ सबै गाउँ तह लगाउने स्थिति आउँछ। किन मान्छे एक त नागरिक भनेको निशस्त्र हुन्छ, त्यसमा पनि असङ्गठित भएर बस्ने हो भने अनि त्यो दुईजना नै अपराधी गाउँ पस्यो भने पनि त्यसलाई नियन्त्रण गर्ने कसले? सम्भव हुँदैन। देश हेरिकन चाल चल्नुपर्छ, परिस्थिति हेरिकन अगाडि बढ्नुपर्छ। यो पाटोमा सबै नेपालीको ध्यान पुगोस्। र अहिले सुशीलाको मुकुन्डो देखाएर जो सरकार बनेको छ, यसले जे गरिरहेको छ, मैले जो भने यसलाई बडो सतर्कतापूर्वक सबैले हेरुन् र अलिकति छलफल बढाउन्। उनीहरू यस्तो कुरा किन गरिरहेका छन्? हिजो के कुरा गर्थे? हिजो त्यही मासमा गएर भट्काउने, जेल तोड्नेदेखि लिएर टुटाउने सारा काम यिनी गरे र दलहरूका विरुद्धमा ठुला कुरा गरे। अहिले जेल हालिदिन्छौँ, अहिले सम्पत्ति जफत गरिदिन्छौँ, अहिले कटघरामा थुनिदिन्छौँ गरे। तर सत्ता कब्जा भयो, उनको काम पुग्यो। जे बोले त्यसको विपरीत गरिरहेका छन् र यिनले गर्ने भनेको विपरीतै हो। जे बोले बाहिर बाहिर जे बोले त्यो यिनले गर्दैनन् र यिनले जे गर्न खोजिरहेका छन् त्यसप्रति सबै नेताहरूको गम्भीरतापूर्वक सतर्कता मैले जरुरी देख्छु।